बिहान उठ्ने बित्तिकै खाली पेटमा के खाने भन्ने कुरा सबैको जिज्ञासाको विषय बन्न सक्छ। बिहान उठ्ने बित्तिकै खाली पेटमा हामीले जुन कुराहरू खाने गर्छौँ त्यो कुराले हाम्रो दिनभरिको शरीरको अवस्थालाई निर्धारण गर्ने गर्छ। दिनभरिको शरीरलाई स्फूर्ति दिने, ताजगी राख्ने, ऊर्जा प्रदान गर्ने र मनैदेखि काम गर्ने जाँगर बनाउन यस्ता खानेकुराहरू लाभदायक हुन्छन्। आउनुहोस् हामी पनि जानिराखौँ त्यस्ता खानेकुराहरू के के हुन् त। बिहान उठ्ने बित्तिकै खाली पेटमा मनतातो पानी पिउने गर्नुहोस्। बिहान खाली पेटमा 2 देखि 3 ग्लास पिएको पानीले आन्द्रामा फ्लस गर्न मद्दत गर्छ, शरीरका विकारहरू फालिदिन्छ, भोक जगाउन मद्दत गर्छ, टाउको दुख्नबाट बचाउँछ, मेटाबोलिजम यानि कि पाचन प्रक्रियालाई तीव्र पार्छ, त्यसैगरी ऊर्जा बढाउन मद्दत गर्छ, अनुहारको छालामा चमक ल्याउने गर्छ र साथसाथै रोग प्रतिरोधात्मक क्षमताको पनि वृद्धि गर्छ। यसरी पानी खाँदा तामाको अङ्खरामा राखेको पानी खाएमा धेरै फाइदा पुग्ने गर्छ। यस्तो तामाको अङ्खरामा राखेको पानी खाएमा उच्च रक्तचापलाई नियन्त्रण गर्न धेरै ठुलो भूमिका खेल्दछ। त्यसैगरी लसुन औषधीय गुणले भरिपूर्ण वस्तु हो। बिहान उठेपछि लसुन खानाले उच्च रक्तचापबाट हामीलाई छुटकारा दिलाउँछ, पेटका बिमारीबाट टाढा राख्छ, मुटु स्वस्थ हुन मद्दत पुर्याउँछ, पाचन प्रणाली बलियो बनाउँछ र साथसाथै धेरै रोगहरूबाट हामीलाई टाढा राख्न मद्दत गर्छ। लसुन खाली पेटमा खानाले चिसो, खोकी, निमोनिया, ब्रोन्काइटिस लगायतका समस्याबाट पनि हामीलाई धेरै हदसम्म राहत मिल्ने गर्छ। बिहान 3 देखि 4 केस्रा लसुन हामीले खायौँ भने यसले रगतमा चिनीको मात्रालाई नियन्त्रण गर्छ, छाला सम्बन्धी समस्याहरूबाट हामीलाई छुटकारा दिलाउँछ। त्यसैगरी लसुनले हामीलाई पेटमा ग्यासको समस्या, कब्जियतको समस्याबाट जोगाउँछ। साथसाथै यसले कपाल सम्बन्धी समस्याबाट पनि हामीलाई धेरै नै फाइदा दिने गर्छ। लसुनको प्रयोगले कपाल छिटो फुल्ने समस्याबाट टाढा रहन सकिन्छ। त्यस्तै गरी बिहान उठेर बेसार पानी पिउनाले पनि शरीरमा धेरै नै प्रकारको फाइदा देखिन्छ। अहिले धेरै मानिसहरूलाई एसिडिटीको समस्या भएकै हुन्छ। बिहान उठेर खाली पेटमा मनतातो पानीमा बेसार मिसाएर पियो भने एसिडिटी समस्याबाट धेरै नै राम्रो हुन्छ। बेसार पानी पिउनाले पेट र छाती पोल्ने समस्या पनि कम हुन्छ। यसको सेवनले पेट र छाती पोल्ने समस्या पनि कम हुन्छ। बेसारमा पाइने क्युरक्युमिन तत्त्वले दिमागलाई धेरै नै फाइदा पुर्याउने गर्छ। बिहान उठ्ने बित्तिकै खाने अर्को वस्तु हो चना। बिहान उठ्ने बित्तिकै भिजाएको चना खायो भने दिनभरि शरीरमा ऊर्जा प्रदान गर्छ र शरीरमा स्फूर्ति प्रदान गर्न धेरै ठुलो मद्दत गर्छ। त्यसैगरी कागती पानीमा मह मिसाएर बिहान बिहानै खानाले धेरै नै फाइदा हुन्छ। जाडो होस् या गर्मी, मह र कागती सधैँ खाने गर्नाले हामी स्वस्थ रहन्छौँ। कोहीका अनुसार छाला राम्रो बनाउन कागती पानी र मह पिउँछन् भने कोही तौल घटाउन कागती मह र पानी पिउँछन्। यसका साथसाथै कागती पानी र महको प्रयोगले पाचन शक्ति बढाउन मद्दत गर्छ। त्यसैगरी कब्जियतबाट छुटकारा दिलाउँछ। यो इनर्जीको खानी रहेकाले ऊर्जा प्रदान गर्छ, अनुहारमा निखार ल्याउँछ र रोग प्रतिरोधात्मक शक्ति पनि बढाउँछ।
साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै यस्तै रोचक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला है। साथै यो भिडियोलाई सेयर, लाइक र कमेन्ट पनि पक्कै गर्नुहुनेछ भन्ने आशा राख्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।